फेरि पनि ख्रीष्ट येशूको नाउँमा जय मसीह। म तपाईँलाई विशेष गरी आज मत्ती 5 को 13 देखि 16 का पदहरूबाट उत्साह दिन चाहन्छु। मैले अलिकति आज मैले हातमा बाइबल पनि लिएको छैन, हातमा केही ग्याजेट पनि छैन, तर जे छन् मेरो मनमा छन्, हृदयमा यी वचनहरू मैले राखेको छु र यो पदहरू चाहिँ म तपाईँलाई अलिकति यसको बारेमा पृष्ठभूमि भन्न मन लाग्यो। एकचोटि 9 क्लासमा पढ्दाखेरि एकचोटि एउटा कार्यक्रम भएको थियो। त्यो कार्यक्रममा कस्तो थियो भने एउटा जवानहरूको एउटा कार्यक्रम थियो र मत्ती 5 अध्याय चाहिँ पुरै जसले कण्ठ गरेर आउँछ त्यसलाई चाहिँ एउटा अवार्डको पुरस्कारको व्यवस्था गरिएको थियो। त्यो 9 क्लासमा पढ्दाखेरि मैले यो पदहरू कण्ठ गरेको थिएँ। 9 क्लासमा म जतिखेर 9 क्लासमा पढ्थेँ त्यतिखेर यो पदहरू मैले कण्ठ गरेको थिएँ र प्रिय त्यतिखेर चाहिँ मैले जस्ट पढ्नैको निम्ति भनेर मात्र यो पदहरू मैले कण्ठ गरेको थिएँ। मत्ती 5 अध्याय पुरै चाहिँ मैले पदहरू कण्ठ गरेको थिएँ त्यो बेलामा। हेर्नुहोस्, म 9 क्लासमा पढ्दाखेरि त त्यतिखेर चाहिँ मैले अवार्ड जित्नको लागि जस्ट कण्ठै गर्नको लागि भनेर मात्र मैले यो पदहरू पढेको थिएँ। तर अहिले यो वचनलाई चाहिँ मेरो जीवनमा यसले ठुलो कायापलट गरेको छ, मेरो जीवनमा यसले ठुलो सामर्थ्य ल्याएको छ। यी पदहरूले मेरो जीवनमा ठुलो हिम्मत र आशा ल्याएको छ। कतिपटक चाहिँ हामी विभिन्न ठाउँहरूमा जान्छौँ, विभिन्न क्षेत्रमा जान्छौँ, कतिपटक हामीसँग बाइबल नहुन सक्छ, बाइबल बोकेर हामी नजान सक्छौँ, तर ती पदहरू तपाईँको हृदयमा, प्रभुका वचनहरू तपाईँको हृदयमा, मन मस्तिष्कमा गाडेर तपाईँहरू लेखेर राख्नु भएको छ भने तपाईँहरू अप्ठ्यारो बाटो भएर जाँदा, सङ्कटको बाटो भएर जाँदा, अप्ठ्यारा परिस्थितिहरूमा वचन तपाईँको हृदयमा, मन मस्तिष्कमा छ भने यसले त्यहाँ ठुलो काम गर्नेछ प्रियहरू। आमेन। त्यही भएर म तपाईँलाई यो वचनद्वारा उत्साह दिन चाहन्छु। यहाँ वचनले भन्छ मत्ती 5 को 13 देखि म 16 का पदहरूबाट तपाईँहरूलाई उत्साह दिन चाहन्छु। तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र त्यो त बाहिर फालिने र मानिसका खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। आमेन। तिमीहरू संसारका ज्योति हौ, डाँडामा बसालेको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पाथीले त सक्दैनन्, तर समुदायमा राख्दछन्, घरमा हुने सबैका निम्ति त्यसले उज्यालो दिन्छ भन्छ, हैन? र यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने परमेश्वरको महिमा गरून्। आमेन। परमेश्वरले आज हामीलाई विशेष दुईटा टाइटल दिइराख्नु भएको छ। हामीलाई एउटा नुनको टाइटल दिइराख्नु भएको छ, एउटा ज्योतिको टाइटल दिइराख्नु भएको छ। हामी आज प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने जाति, प्रभु येशू ख्रीष्टको बाटो पछ्याएर हिँड्ने जाति। आज हामी सबैलाई प्रभुले हामीलाई एउटा नुनको टाइटल दिइराख्नु भएको छ, नुनको पद, एउटा पद दिइराख्नु भएको छ। नुन विचार गर्नुहोस्, एउटा नुनले जहिले पनि जहाँ जान्छ नुनले आफ्नो के गर्छ भने उसले आफ्नो स्वाद दिने काम गर्छ। विचार गर्नुहोस्, एउटा तरकारीमा जब नुन भएन, सबै कुरा तपाईँले राख्नुभयो, तर त्यहाँ तपाईँले नुन हाल्न बाँकी हाल्न सक्नु भएन, भुल्नुभयो भने, हाल्नु भएन, बिर्सनु भयो भने त्यो तरकारीको त्यति स्वाद हुँदैन। जसरी नुनले स्वाद दिने काम गर्छ, त्यसरी नै हाम्रो जीवनमा पनि परमेश्वरले हामीलाई स्वाद दिनलाई चाहिँ आज हामीलाई बनाउनु भएको। हामी जहाँ जान्छौँ, हाम्रो परिवारमा, हाम्रो समुदायमा, जुन जुन क्षेत्रमा हामी जान्छौँ त्यो ठाउँमा चाहिँ आज प्रभुले आज तपाईँ र मलाई आज उहाँको बाटोलाई हामीले पछ्याउनुको कारण भनेको उहाँको स्वाद दिनको लागि हो, उहाँको गुवाही दिनको लागि हो। हामी जुन जुन क्षेत्रमा हामी जान्छौँ, जहाँ जहाँ जान्छौँ, यदि हामीले आफ्नो स्वाद त्यहाँ दिन सकेन भने त्यसको अर्थ छैन। प्रभुले आज हामीलाई नुन भनिराख्नु भएको छ, नुनको टाइटल दिइराख्नु भएको छ। अब नुनको जस्तो हामीले काम गर्न सकेनौँ, आफ्नो परिवारमा, समुदायमा, क्षेत्रमा हामीले काम गर्न सकेन भने यसले हामीलाई जीवनमा काम गर्न सक्दैन। त्यही भएर वचनले भन्छ तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र त्यो त बाहिर फालिन र मानिसका खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन भन्छ। त्यसै गरी प्रभुले अर्को हामीलाई टाइटल दिइराख्नु भएको छ, तिमीहरूको संसारका ज्योति हो। विचार गर्नुहोस्, राति अहिले त यति यो ज्योतिको त्यति महत्त्व छैन। राति यदि यो लाइट नहुने भने यहाँ सबै अन्धकार हुन्छ। जब हामी बत्ती बाल्छौँ त्यसले यहाँ राति सम्पूर्ण उज्यालो दिन्छ। प्रभु येशू ख्रीष्ट संसारको ज्योति हुनुहुन्छ। उहाँले वचनद्वारा आफै भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने मान्छे अन्धकारमा हिँडडुल गर्ने छैन। आज परमेश्वरले आज हामीलाई एउटा ज्योतिको टाइटल दिइराख्नु भएको छ। अब यो ज्योतिको काम गर्ने कि नगर्ने भन्ने तपाईँ र ममा यसको ठुलो प्रश्नवाचक चिन्ह छ। यदि हामी ज्योतिको जस्तै आज प्रभुलाई येशूलाई हामीले विश्वास गरेका जाति, उहाँलाई विश्वास गरेका छोराछोरीहरू, प्रभुले आज हामीलाई चाहिँ ज्योति हुनको लागि चाहिँ हामीलाई आह्वान गरिराख्नु भएको छ, भनिराख्नु भएको छ। र त्यहाँ मत्ती 5:16 पदले भने जस्तै, यसरी तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून् भन्दै हुनुहुन्छ। आमेन। अब हामी प्रभु येशूलाई विश्वास गर्ने जाति, अब हामी हाम्रो चर्चभित्र मात्र सीमित हुने होइन। अब चाहिँ हामीले हाम्रो क्षेत्रमा, समुदायमा, मानिसहरूको बिचमा हामी पुग्नुपर्छ, उहाँको वचनलाई लिएर जानुपर्छ। हाम्रो कामहरूद्वारा, हाम्रो व्यवहारहरूद्वारा, हाम्रो स्वभावहरूद्वारा उहाँलाई चिनाउन आवश्यक छ। आमेन। अब हामीले प्रभु येशूलाई हामीले चिनेका जाति, प्रभु येशूलाई विश्वास गरेका हामीले जाति, हामीले प्रभु येशूलाई विश्वास गरेको वर्षौँ भइसकेको छ, प्रभु येशूलाई पछ्याएको वर्षौँ भइसकेको छ। अब त्यो प्रभु येशूलाई हाम्रो समुदायमा, हाम्रो छरछिमेकमा हामी जहाँ जहाँ जान्छौँ उनीहरूलाई चिनाउने कि त नचिनाउने, त्यो हाम्रो बिचमा एउटा ठुलो प्रश्नवाचक चिन्ह छ। अब हामी चाहिँ हाम्रो चर्चभित्रका चार दिवारभित्र मात्र परमेश्वरलाई म विश्वास गर्छु, उहाँको बाटो पछ्याउँछु भनेर गवाही दिने होइन। तर अब चाहिँ हामीले हाम्रो समुदायमा, हाम्रो छरछिमेकमा, हाम्रो वरपर भएका मानिसहरूको बिचमा पनि उहाँ प्रभु येशूको बारेमा हामीले चाहिँ सुनाउन सक्नुपर्छ र उहाँका असल कार्यहरू, उहाँले जुन कुरा आज हामीलाई देखाउनु भएको छ त्यो कुरा चाहिँ अन्य मानिसहरूको बिचमा हाम्रो कामहरूद्वारा, हाम्रो स्वभावहरूद्वारा, हाम्रो हरेक परिस्थितिहरूद्वारा हामी अन्य मानिसहरूको बिचमा हामीले देखाउन सक्नुपर्छ। त्यही भएर वचनले भन्छ, यसरी तिमीहरूको ज्योति मानिसहरूका सामने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने परमेश्वरको महिमा गरून्। यसको अर्थ भनेको हाम्रो कामहरू हामी जे जे गर्छौँ, हाम्रो व्यवहारहरू हामी जे जे गर्छौँ, हाम्रो बोलीचालीहरू हामी जे जे गर्छौँ, ती कुराहरूद्वारा चाहिँ उनीहरूले परमेश्वरलाई चिनुन्, परमेश्वरलाई थाहा गरून् र हाम्रो व्यवहारद्वारा, हाम्रो कामहरूद्वारा, हाम्रो परिस्थितिहरूद्वारा प्रभु येशूलाई चिनाउन एकदमै आवश्यक छ। आज हाम्रो वरपर छरछिमेकीमा प्रभु येशू नपाएर धेरै मानिसहरू मरिरहेका छन्, धेरै मानिसहरूले सुसाइड गरिरहेका छन्, धेरै मानिसहरू निराशाको बाटो भएर गइरहेका छन्, धेरै मानिसहरूले प्रभुलाई आज पाइरहेका छैनन्। यो मैले धेरै पटक भनेको छु, यो कोभिड-19 कोरोना भाइरसको कारणले गर्दा अहिले संसारलाई बिथोलिएको छ, संसारमा नै एक प्रकारको चिन्ता फैलिएको छ, एक प्रकारको डर त्रास फैलिएको छ। यस्तो अवस्थामा अब प्रभु येशूले हामीलाई चाहिँ आज नुन र ज्योति हुन बोलाइराख्नु भएको छ। यस्तो परिस्थितिमा उहाँका वचनहरू लिएर हामी मानिसहरूको बिचमा जाउँ। उहाँका वचनबाट नै शक्ति आउँछ, वचनबाट नै हिम्मत आउँछ। हामी संसारका कुराहरूले मानिसलाई उत्साह दिनुभयो भने त्यसले क्षणिक कुराहरूमा, क्षणिक समयको लागि मात्र उनीहरूको जीवनमा उत्साह दिन सक्छ। संसारका कुराहरूले उनीहरूलाई केही कुरा सिकाउनु भयो, संसारका कुराहरूले उनीहरूलाई सहयोग गर्नुभयो भने मात्र क्षणिक समयको लागि हुनसक्छ। तर प्रभुको वचनबाट उनीहरूलाई उत्साह दिनुभयो, प्रभुको वचनद्वारा उनीहरूलाई केही कुरा भन्नुभयो भने उनीहरूको जीवनलाई यसले परिवर्तन गर्न सक्छ। प्रभुको वचनले चाहिँ उनीहरूको जीवन परिवर्तन गर्न सक्छ, किनकि प्रभुको वचन सत्य छ, जीवित छ। म तपाईँहरूलाई यो समयमा उत्साह दिन चाहन्छु। हामी थोरैजना यहाँ भेला भएका छौँ। आज प्रभुले चाहिँ हामीलाई नुन र ज्योति हुन बोलाइराख्नु भएको छ। अब हामी के नुन र ज्योतिको जस्तो काम भएर संसारमा हामी अगाडि बढ्ने कि त नबढ्ने भन्ने कुराको ठुलो प्रश्नवाचक चिन्ह छ। उहाँले आज हामीलाई संसारका पृथ्वीका नुन र संसारका ज्योति हुन बोलाउनु भएको छ। हामी उहाँलाई पाएका छौँ, उहाँको बाटो पछ्याएका छौँ भने अब हामी चाहिँ त्यो नुन र ज्योति भएर संसारमा, समुदायमा, परिवारमा अगाडि बढौँ। हामी एक्लो छैनौँ, हाम्रो साथमा शक्तिशाली प्रभु येशू हुनुहुन्छ, उहाँको आत्मा हामीसँग छ। वचनले भन्छ, प्रियहरू, म तपाईँहरू त्यत्तिकै नुन र ज्योति हुन सक्नुहुन्न। उहाँको नुनको काम तपाईँहरूले गर्न सक्नुहुन्न, ज्योतिको काम गर्न सक्नुहुन्न। तर जब पवित्र आत्माको उपस्थिति तपाईँमा हुँदैन, तपाईँ आफ्नै तरिकाले, आफ्नै व्यवहारले, आफ्नै कामले अगाडि बढ्न थाल्नुभयो भने हामी संसारमा कुनै पनि काम केही पनि गर्न सक्दैनौँ। यो प्रेरित 1:8 भन्छ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ, त्यसपछि तिमीहरू यरूशलेममा, सामरियामा, यहूदियामा र पृथ्वीमा मेरो अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ भनेर वचनले भन्छ। यसो तपाईँहरू हामी आफ्नै तरिकाले, आफ्नै शक्तिले, आफ्नै सामर्थ्यले प्रभुको साक्षी हामी गर्न सक्दैनौँ। समुदायमा, परिवारमा, प्रभु नचिनेका व्यक्तिहरूको बिचमा हामी प्रभुको वचन भन्न हामी सक्दैनौँ प्रियहरू। त्यही भएर हामीलाई उहाँको शक्तिको हामीलाई खाँचो छ, उहाँको पवित्र आत्माको अगुवाईको हामीलाई खाँचो छ। हामी उहाँको शक्तिको लागि हामी प्रार्थना गरौँ, उहाँका दान वरदानहरूको लागि प्रार्थना गरौँ। जब उहाँका दान वरदान हामीमा आउनुहुन्छ त्यसपछि हामी मात्र उहाँको नुन र ज्योतिको काम गर्न सक्छौँ प्रियहरू। तेरो वचनले प्रेरित 1:8 भने जस्तै, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ, त्यसपछि तिमीहरू यरूशलेममा, सामरियामा, यहूदियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। यसको अर्थ भनेको हामी उहाँको नुन र ज्योतिको हामी काम गर्न सक्छौँ। हामी आफ्नै शक्तिले, आफ्नै क्षमताले, हामी उहाँको नुन र ज्योतिको काम गर्न सक्दैनौँ। त्यही भएर उहाँको पवित्र आत्माको उपस्थिति हामीमा हुन आवश्यक छ। उहाँका दान वरदान हामी सबै अगुवाहरूमा, पास्टरहरूमा, सबै विश्वासीहरूमा, जो जतिले प्रभु येशूलाई मेरो मुक्तिदाता र उद्धारकर्ता भनेर मानिलिएका छौँ, ग्रहण गरेका छौँ, अब हामी उहाँको कामको लागि नुन र ज्योति बनेर संसारमा, समुदायमा, मानिसहरूको बिचमा पुग्न आवश्यक छ। मैले तपाईँलाई अगाडि पनि भने, हामी आफ्नै शक्तिले, आफ्नै क्षमताले, आफ्नै ज्ञानले, आफ्नै बुद्धिले, धनले, क्षमताले हामी यो काम गर्न सक्दैनौँ। नुन ज्योतिको हामी काम गर्न सक्दैनौँ, किनभने मानिस स्वभावले नै पापी हुन्छ। उहाँको शक्ति बिना, उहाँको सामर्थ्य बिना हामी असल कार्यहरू गर्न सक्दैनौँ, उहाँको गवाही दिन सक्दैनौँ। त्यही भएर उहाँको शक्ति र सामर्थ्य हामी सबैमा, हामी सबै अगुवाहरूमा, पास्टरमा, सबै विश्वासीहरूमा हुन आवश्यक छ। म त्यही भएर तपाईँलाई उत्साह दिन चाहन्छु। अब हामी चाहिँ उहाँको कामको लागि, उहाँको गवाहीको लागि नुन र ज्योति बनेर समुदायमा, मण्डलीमा, आफ्नो परिवारमा, जुन जुन क्षेत्रमा हामी जान्छौँ त्यस उहाँको नुन र ज्योति बनेर अगाडि बढौँ। हामी आफ्नै शक्तिले, आफ्नै क्षमताले गर्न सक्दैनौँ। उहाँको पवित्र आत्माको अगुवाई हुन, उहाँको शक्ति र सामर्थ्य हुन हामी सबैलाई खाँचो छ। त्यही भएर म तपाईँलाई यही समय म उत्साह दिन चाहन्छु, उहाँका दान वरदानको लागि हामी प्रार्थना गरौँ, जसले गर्दा जब उहाँका दान वरदानले हामी भरिपूर्ण हुन्छौँ, त्यसपछि मात्र हामी उहाँको नुन र ज्योति बनेर।